नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा म नेपालको राजनीति इतिहासदेखि वर्तमान र भोलिको भविष्यको नेपाली राजनीति के कस्तो हुन सक्छ भन्ने कुरामा आफ्ना केही विचारहरू राख्न गइरहेको छु। नेपालको राजनीति जहिले पनि एउटा सङ्क्रमण कालमा गुज्रिरहेको हुन्छ भन्ने जस्तो लाग्छ, फिल हुन्छ। अहिले जुन अवस्थामा नेपाली राजनीति गुज्रिरहेको अवस्था छ, यो अहिले मात्रै भएको अवस्था चाहिँ होइन। नेपालको राजनीतिक इतिहासलाई अध्ययन गर्दाखेरि त्यो केही न केही परिघटनाहरू फरक हुन सक्छन्, तर यस्ता सङ्क्रमण नेपाली राजनीतिक सङ्क्रमणकालीन अवस्था भने समय अनुसार फरक फरक तरिकाले देखिँदै आएको अवस्था छ। म उसो त राजनीतिक विश्लेषक पनि होइन, तर एउटा राजनीतिको विद्यार्थी भएको नाताले आफ्ना केही विचारहरू मात्र राख्न गइरहेको छु। तपाईँले यसलाई कुनै अन्यथा तरिकाले नलिदिनु होला। नेपालको राजनीतिलाई इतिहासलाई कोट्याउँदाखेरि नेपाली काङ्ग्रेसको स्थापना, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको स्थापना 2003 सालबाट भारतबाट भएको पाइन्छ। त्यो बेला चाहिँ तपाईँको नेपालमा राणा शासनको अवस्था थियो। त्यसले गर्दाखेरि नेपालमा एउटा राजनीतिक दलहरूको स्थापना हुने अवस्था थिएन। त्यसले गर्दाखेरि बीपी कोइरालाहरू जो भारतमा अवस्थित हुनुहुन्थ्यो, त्यही बेलादेखि नै बीपी कोइरालाको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेसको उदय भएको, नेपाली काङ्ग्रेसको जन्म भएको मानिन्छ। 2003 मा राणा शासनको विरुद्धमा एकीकृत सङ्गठित हुने अवस्थाले गर्दाखेरि नेपाली काङ्ग्रेसको उदय भएको बुझ्न सकिन्छ। त्यसै लगत्तै पुष्पलालहरूले नेपालमा फेरि कम्युनिस्ट पार्टीको उदय जन्म गराउने उद्देश्यले त्यो पनि भारतमा नै नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको हामी बुझ्न सकिन्छ इतिहासबाट, जसको नेतृत्व पुष्पलालले गर्नुभएको थियो। उता 2 वर्ष अगाडि, 3 वर्ष अगाडि नेपाली काङ्ग्रेसको नेतृत्व बीपी कोइरालाहरूले गरेको अवस्था थियो। यी दुवै पार्टीहरूको जन्म भारतमा भएको हामी इतिहासबाट बुझ्न सकिन्छ। 2017 सालमा महेन्द्रले कु गरिदिएको अवस्था थियो। जब 2007 सालमा प्रजातन्त्रको उदय भयो, त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्वमा र सम्पूर्ण पुष्पलाल सहितको वाम एकता संयोजकमा चाहिँ सम्पूर्ण नेपाली काङ्ग्रेस र नेपाली वामहरूको आन्दोलनबाट चाहिँ त्रिभुवनसँग मिलेर चाहिँ प्रजातन्त्रको उदय भयो 2007 सालमा। त्यसपछिको परिघटना भनेको 2017 सालमा पुग्न सकिन्छ महेन्द्रको पालामा। महेन्द्रको पालामा 2017 सालमा कु भएको पाइन्छ। संसदीय दललाई विघटन गरेर पञ्चायती व्यवस्थाको सुरुवात गरेको पाइन्छ महेन्द्रबाट। 2017 सालमा भएको महेन्द्रको त्यो कु र पञ्चायती व्यवस्थाको सुरुवात 30 वर्षसम्म चल्यो। 2046 सालको चैत्रसम्म त्यो निरन्तर रूपमा 30 वर्षसम्म पञ्चायती व्यवस्था चलेको पाइन्छ। त्यसपछि 2046 सालको त्यही आन्दोलन पञ्चायती व्यवस्थाको अन्त्य हुँदै फेरि बहुदलीय व्यवस्थाको पुनर्बहाली हुन्छ वीरेन्द्रको पालामा। भलै राजाहरूको, श्री 5 राजाहरूको चाहिँ इतिहास पल्टाउने हो भने फेरि महेन्द्रको पालामा जुन पञ्चायती व्यवस्थाको अवस्था थियो, त्यही बेलामा केही भौतिक विकासहरूको, भौतिक पूर्वाधारहरूको विकासहरू भएको हामी देख्न सकिन्छ महेन्द्रको पालामा। त्यसपछि 2051 सालमा माओवादीको उदय भयो। माओवादीको जनयुद्ध भनौँ, जनआन्दोलन भनौँ, या सशस्त्र आन्दोलन जे भन्न सक्नुहुन्छ, त्यही आन्दोलनको सुरुवात भयो 2051 सालमा।
तर 52 साललाई आधार मान्दाखेरि लगभग 11 वर्षसम्म यो जनयुद्ध जारी रह्यो। तपाईँ हामीले भोगेकै हुन्। त्यही जनयुद्धले नेपालको राजनीति, राज्य व्यवस्था पुरै खलबलिएको अवस्था थियो। 2064 को चुनावमा, संविधान सभाको चुनावमा नेकपा माओवादीलाई ठुलो दलको रूपमा जनताले स्वीकार गरे। धेरैको आशा थियो। धेरैको आशा के थियो भने सशस्त्र आन्दोलनबाट आएका नेकपा माओवादीबाट अब देशको मुहार फेरिनेछ, जनताले आश गरेको थियो। तर फेर्न चाहिँ फेरियो, नेपाली जनताको मुहार चाहिँ फेरेन, देशको मुहार चाहिँ फेरियो। देशको मुहार फेर्नु र नेपाली जनताको मुहार फेर्नुमा धेरै फरक कुरा हो। भन्नाले यो देशमा व्यवस्था फेरियो तर जनताको अवस्था उस्तै रह्यो। केही हदसम्म परिवर्तन नभएको चाहिँ होइन। अहिले जुन प्रकारले नेकपा एमाले, नेपाली काङ्ग्रेसको नेतृत्व चलिरहेको छ यो देशमा, अथवा यो देश जुन प्रकारले अगाडि बढिरहेको छ, यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको जखमा उभिएको राज्य व्यवस्था हो। यो स्वीकार गर्नै पर्छ। तपाईँलाई नेकपा माओवादी मन परोस् या नपरोस्, तर राज्य व्यवस्थामा परिवर्तन हुनु नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादीकै जगमा उब्जिएको व्यवस्था हो। तर यति हुँदाहुँदै पनि नेपालमा सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता आयो, समानुपातिकको कुराहरू आए, तर सोचे जसरी भने जसरी किन परिवर्तन हुन सके त नेपाल, सकेन त नेपाल? आखिर जब 62-63 को जनआन्दोलन पश्चात जब मूलधारमा आए, नेपाली राजनीतिको मूलधारमा आए नेकपा माओवादी, त्यसपछि प्रचण्डले भनेका थिए अबको 10 वर्षमा नेपाल स्विजरल्यान्डको अवस्थामा हुनेछ, हामी स्विजरल्यान्ड बनाउँछौँ। तर 10 वर्ष होइन, अहिले 20 वर्ष भइसकेको अवस्था छ। तर किन यो हुन सकेन त? के 62-63 को आन्दोलनपछि जब माओवादी त्यत्रो जनयुद्ध गरेर आएका थिए, के त्यो पार्टीले, माओवादी पार्टीले एमाले र काङ्ग्रेसलाई आफ्नो पकडमा ल्याउन नसकेर के माओवादी चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको पकडमा पुगेको हो त? नेकपा माओवादीले नेपाली काङ्ग्रेस र एमालेलाई आफू जस्तो बनाउन नसकेर के नेकपा माओवादी चाहिँ के काङ्ग्रेस र एमाले जस्ता बन्न पुगेकै हुन् त? किनकि नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा भिन्न धारबाट आएका थिए, उब्जेका थिए, जन्मेको थियो नेकपा माओवादी केन्द्र, अहिलेको नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी। जनआन्दोलनको नेतृत्व गर्ने प्रचण्ड, त्यसपछि जनताले आश गरेका पढे लेखेका भनेका बाबुराम भट्टराईहरूले पटक पटक नेतृत्व गर्दा पनि यो देशको मुहार, यो जनताको व्यवस्था अवस्था किन फेर्न सकिएन त? प्रश्न गम्भीर छ। त्यसपछि नेपालमा पुराना राजनीतिक दलहरूबाट केही हुन नसकिने, वैकल्पिक राजनीतिक दलको उदय हुनुपर्छ, वैकल्पिक राजनीतिक शक्तिको उदय हुनुपर्छ भन्दै बहसका कुराहरू बाहिर आए। यसै सिलसिलामा तत्कालीन नेकपा माओवादीका लिडर बाबुराम भट्टराईले पार्टी छोडेर नयाँ शक्तिको निर्माणमा लागे। नयाँ शक्तिको निर्माणमा लाग्दाखेरि नै जनतालाई के भ्रम थियो भने नयाँ शक्ति त भनियो, तर त्यसको नेतृत्व तहमा जो जो रहेका छन् ती पुराना दलका नेताहरू मात्रै थिए। आखिर त्यस्तै भयो, नयाँ शक्ति एउटा विकल्पको रूपमा त उदाए, हुर्कियो, जन्मियो, तर जुन प्रकारले हुर्किनु पर्थ्यो, जुन प्रकारले नेपाली जनताको साथ पाएर हुर्किनु पर्थ्यो, त्यो हुन सकेन। किनकि जनतालाई लागिसकेको थियो कि यो नयाँ होइन, सिर्फ नाम मात्र नयाँ हो। दोस्रो संविधान सभाको चुनाव 2069 मा एउटा नयाँ पार्टीको जन्म भयो, वैकल्पिक शक्तिको रूपमा विवेकशील नेपाली दल। अब देश युवाहरूको हातमा हुनुपर्छ, युवाहरूले नेतृत्व गर्नुपर्छ भन्दै उज्जवल थापाको नेतृत्वमा विवेकशील नेपाली दलको उदय भएको थियो, जसले 2069 सालको दोस्रो संविधान सभाको चुनावमा काठमाडौँमा 4 जना उम्मेदवारी दिएर पुराना दलहरूलाई झस्काइदिएको अवस्था थियो। त्यसपछि वैकल्पिक शक्ति जुन प्रकारले अगाडि बढ्नु पर्ने थियो, जुन प्रकारले सङ्गठन विस्तारमा लाग्नुपर्ने थियो, त्यो हुन सकेन। विवेकशील नेपाली दल बीचमा विवेकशील नेपाली दलको नेतृत्व उज्जवल थापाको निधनपछि रन्जु दर्शनाहरूको जुन प्रकारको नेतृत्व दिनु सक्नुपर्ने थियो त्यो दिन सकेन। स्थानीय चुनावमा रन्जु दर्शनाले मेयरको रूपमा उम्मेदवारी दिएर एक प्रकार एकछिनलाई चर्चा मजाले बटुलेकै हो। तर जब साझा पार्टी अहिलेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राहरूको नेतृत्व गरेको साझा पार्टीमा एकता भयो। त्यसपछि यो पार्टी हरायो भन्नुपर्छ, हराएको जस्तै भयो। त्यसपछि विवेकशील साझा पार्टीको मात्रै रहिरह्यो, पार्टीको नाममा मात्रै रह्यो, तर जुन प्रकारले क्रियाकलापहरू गर्नुपर्ने थियो, जुन प्रकारले अगाडि आउनुपर्ने त्यो आउन सकेन। अहिले नेपाली राजनीतिमा फेरि एकपटक नयाँ वैकल्पिक शक्तिको उदय हुनुपर्छ भन्ने कुराहरू आइरहेको बेलामा 2079 को चुनावमा एउटा राजनीतिक दलको उदय भयो, राष्ट्रिय स्वतन्त्र पार्टी। मिडियामा बहुतै चर्चा कमाएका पत्रकार रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, जसले काठमाडौँ र ललितपुर ठाउँहरूमा चुनाव जित्दै लगभग 12 लाख भोट प्राप्त गरेर संसदमा 21 सिट कब्जा गर्न सफल भए, जसले तहल मचाएको अवस्था थियो त्यो बेला। अहिले जुन प्रकारले नेपाली राजनीति खडेरी अवस्थामा छ, नेपाली राजनीति सङ्क्रमणकालीन अवस्थामा छ, त्यसको कारणको रूपमा पनि हुनसक्छ यो एउटा पछिल्लो नेपाली राजनीतिक सङ्क्रमणकाल, रवि लामिछानेको उदय र पुराना राजनीतिक दलहरूबीचको एउटा टकराव। 3 महिनाको अवधिमा पार्टी जन्माएर चुनाव लड्दाखेरि 21 सिट प्राप्त गरेपछि सायद पुराना राजनीतिक दलहरूको मथिङ्गल घुमेको हुनसक्छ। 21 सिट प्राप्त, त्यसमाथि जुन प्रकारको युवा जोस जागरले भरेका सांसदहरूको उदय भयो, संसदभित्र छिर्न सफल भयो, त्यसपछि तहलको मच्चेकै हो।
त्यसमाथि दुई दुई पटक रवि लामिछाने गृहमन्त्रीको रूपमा प्रवेश हुन्छ। उपप्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा दुई दुई पटक सरकारको नेतृत्वमा पुगेपछि अझ नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई टाउको दुखाइ बनेको हुनसक्छ। त्यसमाथि त्यही पार्टीभित्रका युवा नेतृत्व भनिरहेका केही साथीहरूको लागि भने भर्खरै जन्मिएका एउटा पार्टी र एउटा पत्रकारको जुन प्रकारको सफलता थियो, जुन प्रकारको छलाङ थियो, त्यसले उनीहरूलाई झस्काइदिएको हुनसक्छ। अन्त्यमा रवि लामिछाने विरुद्ध एउटा षड्यन्त्रको खेल खेलेको देख्न सकिन्छ। सहकारी ठगी काण्ड। सहकारी ठगी काण्डमा अहिलेसम्म रवि लामिछाने दोषी हो भनेर कुनै प्रमाण भेटिएको छैन। तर अनेक अनुसन्धानको नाममा र भोलि फेरि अनुसन्धान गर्नु छ भनेर अहिले जुन प्रकारले राज्य लागि परेको छ र जुन प्रकारले राज्यले रवि लामिछानेलाई एउटा थुनेर राखेको अवस्था छ, यो अहिले पछिल्लो समयमा नेपाली राजनीतिको चासोको विषय र नेपाली राजनीति तताउने एउटा माध्यम विषय बनेको छ। रवि लामिछाने काण्ड अथवा सहकारी काण्ड अथवा रासपा पार्टीको उदय र त्यसमाथिको नेपाली राज्य व्यवस्थाको प्रतिशोध। अहिले रवि लामिछाने अहिले पछिल्लो समयमा अध्ययन गर्ने भने नेपालमा एउटा वैकल्पिक शक्तिको रूपमा हामी रासपालाई लिन सकिन्छौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली माओवादी केन्द्र, यी तीन दल बाहेक अहिले वैकल्पिक शक्तिको रूपमा हामीले ती तीन दलको विकल्पको रूपमा रासपालाई लिन सकिन्छ। 2046 सालको बहुदलीय व्यवस्थाको पुनर्बहालीपछि लगभग 35 वर्षको यो अवधिमा नेपाली राजनीतिक दल, त्यसमाथि नेकपा एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई चाहेको भए, यो देशको विकास गर्न चाहेको भए यो धेरै माथि हुन सक्ने अवस्था थियो। आज जुन अवस्था थियो त्यो हुने पक्कै थिएन। नेपाल कुनै युरोपियन कन्ट्रीभन्दा कमको हुने अवस्था थिएन। तर भ्रष्टाचारको विकास, सही नेतृत्वको अभाव, राजनीतिक सङ्कट, ती सबै कुराहरूको मेलले गर्दाखेरि नेपालको विकास हुन सकेन, नेपाली जनताको अवस्था फेर्न सकेन। आज नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद 21 सिट कब्जा गर्न सफल भएको छ संसदमा र रासपाले अहिले मिसन 84 को रूपमा रासपा अगाडि बढिरहेको अवस्था रहेको छ। यसले गर्दाखेरि अहिले नेपाली राजनीतिमा चर्चाको विषयमा रहेका नेपाल वैकल्पिक शक्तिको रूपमा सम्पूर्ण शक्तिहरू एक हुनुपर्छ भनिरहेको अवस्था छ र अहिले जनमत नेपाली राष्ट्रिय स्वतन्त्र पार्टी, काठमाडौँका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्क साम्पाङसँग जनमत रहेको पाइन्छ। तर अहिले मिसन 84 को रूपमा यी दलहरू अगाडि बढिराख्दाखेरि स्वतन्त्र उम्मेदवार रहेका बालेन, स्वतन्त्र उम्मेदवार रहेका उपमेयर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फेरि छुट्टा छुट्टै पार्टी खोल्ने भन्ने कुराहरू आइरहेका छन्। यसले गर्दाखेरि फेरि वैकल्पिक शक्तिहरूको एकता अभावको कारणले उदाइसकेका वैकल्पिक शक्तिहरू फेरि विलय हुने अवस्था हामी देख्न सक्छौँ। यदि मिसन 84लाई सफल पार्नु छ र पुराना राजनीतिक दलहरूलाई विस्थापित गर्नु छ भने अहिलेको अवस्थामा हर्क साम्पाङ, बालेन र रविहरू आफ्नो इगो त्यागेर एक ठाउँमा उभिनु जरुरी छ। हर्क साम्पाङ, बालेन, साथमा कुलमान घिसिङ, ती सबै एक ठाउँमा मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीमा एकताबद्ध भएर त्यो अगाडि बढ्नुपर्ने आवश्यकता जरुरी छ। तर रवि लामिछानेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भोलिलाई मध्यनजर गर्दै हर्क साम्पाङ र बालेनहरूलाई एउटा सम्मानजनक पद दिएर पार्टी कसरी हुन्छ, पार्टीको नेतृत्व दिन सक्ने अवस्था पनि हुनसक्छ। ती सबैलाई विचार गरेर पार्टीलाई अगाडि बढाउन सक्नुपर्छ, नत्र भने फेरि मिसन 84 84 मात्रै भनेर हुने केही पनि अवस्था छैन। यदि भोलि बालेन र हर्क साम्पाङहरूले छुट्टै पार्टी खोलिदिएको अवस्थामा फेरि वैकल्पिक शक्तिहरू पतनको सङ्घारमा पुग्नेछन्, जसरी पुगेका थिए विवेकशील नेपाली दल। त्यसैले हर्क साम्पाङ, बालेन, कुलमान घिसिङहरू आफ्नो इगो त्यागेर छुट्टै पार्टी गठन नगरिकन रासपासँग के कसरी हुन्छ अगाडि बरु नेतृत्वै लिएर भए पनि अगाडि बढ्न सक्ने अवस्थामा आउन सक्नुपर्छ। किनकि अहिलेको अवस्थामा रासपासँग धेरै मात्रामा एउटा जनताले आश गरेका छन्। रवि लामिछानेलाई अहिले थुनामा राखिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टीको नेतृत्वविहीन अवस्थामा रहेको अवस्थामा बालेन या हर्क साम्पाङहरू जोडिन जरुरी छ, नत्र भने फेरि 84मा त्यही पुराना राजनीतिक दलहरूको दबदबा रहने पक्का छ। अन्त्यमा यही भन्न चाहन्छु, सबैलाई सद्बुद्धि दिउन्। वैकल्पिक शक्तिको रूपमा उदाउन खोजेका र उदाइसकेका सम्पूर्ण शक्ति एक हुनु जरुरी छ। नमस्कार।